हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ तल बारीतिर जाँदैछौँ, बारी खन्नु अनि गाईलाई यहाँ घाँसहरू काटिदिँदै। अब गाईलाई म चाहिँ यहाँ घाँस काटिदिनु पर्यो, गोरुपिसको घाँस। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. के साह्रो यो झरी पो सकेछ जस्तो। सबै झरी नै हो यो। यो त सबै माथि लिएर पऱ्यो। ए कहाँ लातेर छ? धान पनि पाइनँ। टाउको हल्लाउँछ त।
जाडो भयो, जिउ तताउनु पर्यो। घाँस झरेको।
जाडो छ।
बसिराख्यो भने झार हुनेछ।
तरकारीहरू।
रिटर्न चाहिँ कहाँसम्म गएको?
सिरेक ल्याउनु अरे हौ।
घरमा?
हजुर।
ए, अहिले लिएर आउने?
हजुर।
अहिले लिएर आउने?
सिरेक? हजुर, आजै ल्याउने अरे हौ। आउनेछु फर्की फेरि जितने जितने जितने।
हाँसेर सबै कुल्चिँदछ घाँस चाहिँ। ए यहाँ चाहिँ खनेर आलु रोप्नु पर्ने, आलु के घाम पारिहाल्छ,
तारे भिरमा कस्तो मजाले घाम देखियो।
सिन्दुरे घाम
त्यही मात्रै छ, अरू ठाउँ चाहिँ छैन फेरि।
डुक्नु लाग्छ।
ठ्याक्क तारे भिर सेतो देखिँदैछ है।
जाउँ अब त, रात पर्नु लाग्छ, रात पर्नु लागिसकेछ।
जाडो हुँदै थियो त जिउ तताउनु आएको नि।
चारो त्यही दिने होला, पाक्यो कि होइन?
पाक्यो।
माथि पनि निकै छ हो, यस्तो भएछ त।
त्यो मासतिर
किबी चाहिँ कहिले पाक्छ को?
लाँदै गर्नु कुन त टिपेर सुम्कायो भने पाक्छ होला अब त।
बोटमै पाकेको राम्रो नि,
बोटमा खै कहिले
रोप्नु पर्छ सबै लिएर। जाउँ अब त।
छेपारीको कथा जस्तो होला बिचमा।
रात पऱ्यो लु हिँड।
गान्टीको गाँठो यत्रो छ।
कान्ति त कहिलेदेखि निकालेकै छैन नि, भित्ता झार्नुपर्छ कि। रात पऱ्यो ल्याउँ जाउँ।
पऱ्यो। घाँस पनि खाएन त गाईले,
त्यो लगाइराख्नु कि त्यति
केही नै खाएको छैन।
लानु भन्नु पनि नदिनु कि किन नलागेको मैले यो नलाउँदो रहेछ नलिएर होला। मलाई टाइमै हुँदैन कि यस्तो लानु है। आज चाहिँ टाइम भइसक्यो अब त है।
अस्ति काट्दा त
पाँचवटा भन्दा नबोकेको मैले त्यति बेला।
मैले चारवटा भन्दा धेरै भनेको, नभए तिनवटा।
अहिले त ए मेरोमा ठोकियो।
ए कता हो?
ल हिँड न, अब तल्लो त रोप्नुपर्छ। आउँ फेरि। यसले कमालो बनाउने छ बारीलाई अलिक बोडीले।
लामो लामो
लामो छ यो त।
असार साउनतिर लाउने हो, पानी चाहिँ देखि पर्नु थाल्छ। किल्टिङ किल्टिङ टिङ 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 टिङ। यो चारो नदी थियो होला।
चारो अघि दिएको त मैले।
कसले नि
को
त्यो झेस निकाल्नु कि अलिक सुकेर निकाल्नु भने त्यो पनि निकाल्नु थालेछ।
चिम्टा पर चारो उसिनेकोमा अघि दिउँसो छोरी आरीमा लिएर जाने जानु पर्यो।
कस्तो मजाको
सुठुनी त
स्विट पोटेटो भन्छ यसलाई, सक्खरखण्ड,
सक्खरखण्ड
सक्खरखण्ड भन्छ।
सक्खरखण्ड सक्खरखण्ड। कस्तो चिसो पानी हो, हिउँ झऱ्यो कि क्या हो? सक्खरखण्ड सक्खरखण्ड। आगो ताप्दैछस्, आगो ताप्दैछस्, ताप्दैछस्।
जाडो मात्रै लुतेर्नेछु,
जाडो हुन्छ नि। पानी पनि सुकेछ, पाक्यो कि होइन? पाकेछ।
पाक्यो होला।
सुठुनी
उठ्ने खाने भयो।
खाने भयो। तिम्रोबाट ल्याइदिनु भएको सुठुनी हेर्दै मिठो छ है। सुठुनी चाहिँ सुठुनी खाने।
यो त आगो ताप्दै खाउँ है,
आगो त ताप्नु पऱ्यो नि जाडो।
बोक्रासँगै खानु रहेछ यसो त।
अघि बारीमा जाँदै चाहिँ गर्मी हुँदैछ, खाँदा हुन्छ त, धोएको त
जाडो भयो भने जङ्गल काममा जानुपर्छ, गर्मी काम सुरी ल हो ल
हुन्छ र खाएन।
भोक लाग्यो भने आज भोकै लागेको छैन।
सुसुवा छ है, मिठो छ, मजाले छिपेको जस्तो के
मिठो छ। मिठो न मिठो छ।
कस्तो मिठो छ क्या, ठुक्क। ब्रस परेको जान्दछ होला,
ठिक हो।
टक्करै हुन्छ होला नि ब्रसमा त होइन कि कस्तो हुन्छ परे
पढाइ अब राम्रै राम्रै हुन्छ, कता धेरै पेलेर कुटेर के
टक्करै कुटेर हाल्नु जानु नमानेको यो अनि
कुट्छ नि। एउटाले गल्ती भयो भने सबै पिट्छ। अनि बोर्डर्समा त बच्चाहरू त जेल जस्तै पो त।
उहाँ भोजपुरदेखि त भोजपुर पनि जानेमा
पछि पछि त फर्स्ट एड हुन्छ पुरै।
अनि जम हानेको हो नि त तिनमा हो क्या।
यो चाहिँ ठुलो छ, मिठो नमिठो छ, फुस्फुस छ।
फुसुवाको के कस्तो
उतापट्टि मान्छे सरी गएछ नि, छैन कता भन्छ नि।
अन्त स्कुले नानीहरू कहाँ गयो?
त्यहीँ ठोकिँदैछ फेरि चाहिँ कपडा झुन्डाउने
मैले ठोकेको
पछि वरिपरि लगाइदियो,
चारवटा चाहिँ दुईवटा नठोकिने
लगिहाल्यो।